कतिजनाले मलाई के भन्छन् भने विशेष गरी अलिकति वयस्क उमेर हुनुभएको जो पुरुष मित्रहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि शारीरिक सम्पर्क गर्न लाग्यो, यौन उत्तेजना भए जस्तो हुन्छ अनि एक प्रकारको तरल पदार्थ बग्छ, त्यो बगिसके पछाडि चाहिँ नि मेरो यौनाङ्ग लुलो भएर जान्छ भनेर धेरै व्यक्तिहरूले मलाई कम्प्लेन गरेको मैले भेटेको छु। खासमा के हो त त्यो तरल पदार्थ भनेको साँच्चै नै वीर्य नै हो त? त्यसको बारेमा आज म तपाईँहरूलाई बताउँदैछु। म डाक्टर समन रुपाखेती विशेष गरी यौन रोगसँग सम्बन्धित जिज्ञासा समाधान गर्दै आइरहेको छु। विगत लामो समयदेखि माता मनोकामना आरोग्य केन्द्र पुतली सडकमा रहेर यसको बारेमा सल्लाह सुझाव र उपचार गर्दै आइरहेको छु र साथसाथै इमाखेल फार्मेसी थानकोट, त्यस पछाडि गोल्डन मेडिको ढुङ्गाडामा पनि कार्यरत छु। सामान्यतया यौन उत्तेजना भइसके पछाडि यौनाङ्गको आन्तरिक अथवा भनौँ न त्यसको अन्तिम बिन्दु भन्नु मतलब योनि मार्ग, महिलाको योनि मुखमा गएर टु एन्ड फ्रो मुभमेन्ट, भित्र बाहिर गर्ने प्रक्रिया जसलाई हामीले यौन सम्पर्क अथवा शारीरिक सम्पर्क अथवा चाहिँ नि सेक्स भनेर चिन्छौँ। यो सम्बन्ध राख्नको लागि पुरुषको यौनाङ्गमा एक प्रकारको कडापना आउँछ। त्यसै गरिकन महिलाहरूमा पनि एक प्रकारको योनि मुखमा त्यहाँ भएका मांसपेशीहरूमा आकुञ्चन प्रकुञ्चन जुन चाहिँ कन्ट्र्याक्सन रिल्याक्सेसन हुन थाल्छ, एक प्रकारको काउकुती लागे जस्तो हुन्छ। र यो हुँदै गर्दाको अवस्थामा एउटा फिजिकल नियम के छ भने कुनै पनि खाल्टो भागमा कुनै चिजभित्र गएर घर्षण गर्यो भने, त्यो भित्र बाहिर गर्न थाल्यो भने र त्यहाँ चाहिँ कुनै पनि प्रकारको चिप्लो पदार्थहरू अथवा तैलीय पदार्थहरू आएन भने त्यहाँ घर्षण पैदा हुन्छ। त्यो घर्षणको कारणले गर्दाखेरि त्यहाँ एक प्रकारको तापक्रम वृद्धि हुन्छ, जसलाई हिट वृद्धि हुन्छ भन्छौँ हामी, र त्यो हिट भइसके पछाडि जलनको महसुस हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले कुनै पनि इन्स्ट्रुमेन्टहरूमा हेर्छौँ भने कुनै भागमा खाल्टो छ र त्यहाँ चाहिँ नि केही चिज भित्र बाहिर गर्छ अथवा कतै रगडिन्छ भने त्यहाँ हामीले ग्रिज प्रयोग गर्छौँ। एक प्रकारको नन लिभिङ थिङ्स जस्तै मोटरसाइकलको पार्टहरू भनौँ अथवा मोटर पार्ट्सहरूमा भनौँ अथवा हामीले दैनिक रूपमा प्रयोग गर्ने विविध प्रकारका वेपनहरू भनौँ, त्यसमा चाहिँ नि ग्रिज प्रयोग गरिन्छ। त्यसै गरिकन कमन रूपमा हामीले जुन खुकुरीलाई राख्ने जुन भित्र खाग हुन्छ त्यसभित्र हाल्दाखेरि पनि हामीले थोरै बहुत तेल लगाएर खुकुरी राख्ने गर्ने चलन धेरैलाई थाहा भएको होला। मतलब यो गर्नुको कारण के भन्दाखेरि त्यो सजिलोसँग निस्कियोस् अथवा कुनै अङ्ग अवयवमा जोडिरहेको छ भने त्यसमा चाहिँ नि सजिलोसँग त्यो आउने अथवा निकाल्न सकियोस् भन्नुको लागि त्यस्तो चिप्लो पदार्थको प्रयोग गरिन्छ। त्यसै गरिकन हाम्रो विविध प्रकारका जोड्नीहरूमा पनि साइनोभियल फ्लुइड भन्ने हुन्छ, जसले चाहिँ नि एउटा जोड्नी र अर्को जोड्नीको बिचमा घर्षण नहोस् भन्नको लागि त्यस्तो प्रकारको फ्लुइड प्रकृतिले निर्माण गरिरहेको हुन्छ। सेम त्यस्तै प्रकारको पुरुषको यौनाङ्गमा पनि हुन्छ, त्यसै गरिकन महिलाको यौनाङ्गमा पनि हुन्छ। जब पुरुषको यौनाङ्ग उत्तेजना हुँदै जान्छ अथवा यौनाङ्गमा कडापना आउँदै जान्छ, त्यो कडापना आउँदै गरेको अवस्थामा त्यहाँ भएका तैलीय ग्रन्थीहरू एक्टिभेट हुन्छन्। यौन उत्तेजना हुँदै गर्दाको अवस्थामा तैलीय ग्रन्थीहरू एक्टिभेट हुन्छन्। त्यसले चाहिँ नि एक प्रकारको चिप्लो पदार्थ निष्कासन गर्छ, जसलाई हामीले चाहिँ नि डिस्चार्ज, युरेथ्रल डिस्चार्ज अथवा चाहिँ नि यौनाङ्गबाट डिस्चार्ज आयो भनेर भनिन्छ। र यो डिस्चार्ज आउनु भनेको भोलि गएर अथवा त्यो एट the main time शारीरिक सम्पर्क गर्दाखेरि महिलाको योनिभित्र जुन मुभमेन्ट हुन्छ त्यो मुभमेन्ट हुँदाखेरि कुनै प्रकारको दुखाइ नहोस्, सजिलोसँग पुरुषको यौनाङ्ग महिलाको योनिभित्र जाओस्, भित्र बाहिर गरोस् भन्नुको लागि प्रकृतिले त्यस्तो निर्माण गरेको हो। तर कहिलेकाहीँ कस्तो भइदिन्छ भने यस्तो प्रकारको डिस्चार्ज कसैमा धेरै आइदिन्छ र कसैमा थोरै आउन सक्दछ र थोरै आउँदाखेरि पनि त्यसले भरपुर मात्रामा चाहिँ नि आफ्नो काम गर्दछ भने कोही कोही व्यक्तिहरूमा चाहिँ नि अलिकति बढी आइदिन्छ। हो, यही ठाउँनेर पुरुषले चाहिँ नि के महसुस गर्छ भन्दाखेरि मेरो त चिप्लो पानी आउँछ, चिप्लो पानी आउने बित्तिकै मलाई त वीर्यस्खलन भएको जस्तो महसुस हुन्छ अनि मेरो यौनाङ्गमा कडापना हराउँदै जान्छ। यो खासमा वीर्यस्खलन नभइकन प्रकृतिले बनाइदिएको एउटा राम्रो पक्ष भनेर बुझ्नुपर्ने हुन्छ। र अब हामीले छुट्याउने कसरी त वीर्यस्खलन भएको हो कि अथवा चाहिँ नि सामान्य डिस्चार्ज भएको हो, त्यो कुरा छुट्याउनुको लागि चाहिँ नि यदि तपाईँको यौन उत्तेजना हुँदै गर्दाको अवस्थामा अथवा अलिअलि चल्दै गरेको अवस्थामा बिस्तारै रसाएर चाहिँ नि त्यस्तो चिप्लो पदार्थ आउँछ भने त्यो चाहिँ नि सामान्य युरेथ्रल डिस्चार्ज हो, मतलब जुन शारीरिक सम्पर्क गर्नको लागि प्रयोग हुने डिस्चार्ज हो भने यदि पिचकारी रूपमा अथवा बाई फोर्स भित्रबाट चाहिँ नि आउँछ भने चाहिँ नि त्यो चाहिँ नि वीर्यस्खलन हो। त्यसैले मैले यो प्रोग्राम मार्फत के भन्न चाहन्छु भने जो दाजुभाइहरू हुनुहुन्छ जसको चाहिँ नि यसरी यौन उत्तेजना हुँदै गर्दाको अवस्थामा एक प्रकारको चिल्लो पदार्थ अथवा केही चिज डिस्चार्ज हुन्छ र मेरो यौन उत्तेजना घट्दै गइरहन्छ भन्नुहुन्छ भने चाहिँ तपाईँले यो कुरा निर्खेल गर्नुहोस् कि तपाईँको त्यो बाई फोर्सफुल भित्रबाट बाई फोर्सले आइरहेको छ कि छैन। यदि बाई फोर्सले आएको छैन भने त्यो तपाईँको सामान्य डिस्चार्ज मात्र हो। र जब मान्छेलाई त्यो डिस्चार्ज भयो भनेर महसुस हुन्छ नि उसको दिमागमा के पर्दिन्छ भने मेरो स्खलन भयो। र प्राकृतिक नियम के छ भने स्खलन हुने बित्तिकै त्यहाँ कुनै औषधिको प्रयोग गरिएको छैन, यौन उत्तेजक औषधिको प्रयोग गरिएको छैन भने त्यस्तो बेलामा त्यहाँ चाहिँ नि वीर्यस्खलन भएर गइसके पछाडि तुरुन्तै क्रमिक रूपमा यौन अङ्गमा सुस्तता आउँछ। तर व्यक्तिहरूले के बुझिदिनुहुन्छ, मेरो वीर्यस्खलन भइसक्यो, जुन कुरा मैले अघि भनेको छु डिस्चार्ज भएको थियो तर वीर्यस्खलन भइसक्यो भन्ने सोचेर तपाईँहरूले चाहिँ नि अथवा व्यक्तिले चाहिँ नि आफ्नो यौन अङ्गमा सुस्ततापना आएको महसुस गर्नुहुन्छ। त्यसैले यति कुरा बुझिदिनु होला, डिस्चार्ज आफैमा नराम्रो चिज होइन, जुन फोर्सफुल आउँछ त्यो भनेको वीर्यस्खलन हो, होइन भने चाहिँ नि रसाउँछ, अलि धेरै रसाउँछ भने त्यसमा चिन्ता लिनु पर्दैन। तपाईँको माइन्डलाई के विचार गर्नु सोचाइराख्नु पर्यो भने म ठिक छु, मेरो यौन उत्तेजना हुनुपर्छ, यो सामान्य डिस्चार्ज होला भनेर सोचिदिनु भयो भने आउँदा दिनहरूमा तपाईँको यौन जीवन अथवा यौन उत्तेजना राम्रै हुँदै जान्छ। धन्यवाद।